अब पनि राम र कमला जीवित भेटेलान् त? मलाई त तिनीहरू जीवित भेटेलान् जस्तो लाग्दैन।
आजबाट भोक र निन्द्रा दुईटै लाग्ने भयो।
त्यही त, यत्रो वर्षसम्म मार्न नसकेको यी दुईजनालाई अहिले आएर मार्न सफल भयो।
दिदीले कतैबाट आएर मुना भनेर बोलाउनुहुन्छ कि जस्तो लाग्छ। के सोचेको थिएँ, के भयो?
हुन त हो भाउजू।
कतिखेर रामलाई भेटौँ भएको छ। यत्रो दिन भइसक्यो, रामले मलाई नदेखेर कति धेरै आत्तिसक्नुभयो होला।
त्यो सन्यासी कुनै पनि हालतमा नागिस्तानको घेरा तोडेर आउन सक्दैन।
सक्छु। अब म नागिस्तान केन्द्रको घेरा तोडेर भित्रसम्म पुग्न सक्छु।
अब तेरो शक्तिले यहाँ केही काम गर्दैन। जुन बाटो आएको थिइस् त्यही बाटो फर्किहाल, नत्र तेरो मरण यही हुनेछ।
जबसम्म मेरो बुढोको लास भेटिँदैन तबसम्म मेरो गलामा लगाएको पोते र सिउँदोमा लगाएको सिन्दुर पुछिँदैन। यदि कसैले मेरो सिन्दुर र पोतेमा जबरजस्ती हात लगाउँछ भने म त्यसको हात काटेर फालिदिन्छु।
भगवान शिवले उपचार गराउने कुनै न कुनै बाटो पक्कै देखाउनु हुनेछ। अब हाम्रो पनि नागिस्तानको बसाइ सकियो। अब हामी पनि यहाँबाट नागदह जान्छौँ।
धन्यवाद नागरानी, तपाईँले लगाएको यो गुणको हामी जीवनभर ऋणी हुनेछौँ।
लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
भनेपछि दिदीहरूले तिमीलाई तारे भिरमा लगेर हुत्याइदिए।
हो राम, मलाई दिदीहरूले सम्पत्तिको लागि तारे भिरमा लगेर हुत्याइदिए। जब तपाईँहरू ससुराली जानुभयो, दिदीहरू आएर स्वास्थ्य चौकीमा विदेशी डाक्टर आएको छ, राम र मुना पनि त्यतै आउँछन् भनेर झुक्क्याएर मलाई घरबाट तारे भिरमा लगेर हुत्याइदिनु भयो। त्यसपछि मेरो होस आउँदा म नागिस्तानमा रहेछु।
मैले दिदीहरूलाई कहिले पनि सुधार्न सकिनँ। आफ्नै दिदी हुन्, होस् बिस्तारै सुध्रिन्छन् भनेर छोडिदिएको त झन् झन् अपराधी बन्दै गए। यिनीहरूलाई त जेलै ठिक थियो। यो सब तिमीले गर्दा भएको। मैले पहिल्यै जेलबाट ननिकालौँ भन्दाखेरि तिमीले जान्ने भएर मुद्दा फिर्ता गरौँ भनेर मुद्दा फिर्ता गर्न लागि होइन। अब चाहिँ यिनीहरूलाई त्यसै छोड्नुहुन्न।
दिदीहरूको बानी नै त्यस्तै छ राम, के गर्नु त? तपाईँ पो आफ्नै भाइ, केही हुन्न। मैले जेल हाल्दा आमाजुहरूलाई जेल हाली भनेर समाजले नराम्रो सोच्छन्, त्यही भएर मुद्दा फिर्ता लिनुहोस् भनेकी हुँ।
समाजले नराम्रो सोच्छ भनेर आफ्नै ज्यान पातमा त राख्नु भएन नि कमला। यदि तिमीलाई नागिनहरूले नभेटेको भए आज के हुन्थ्यो, एकपटक सोच त। अब चाहिँ यिनीहरूलाई त्यसै छोड्न हुन्न। हामीले त्यसै छोड्यौँ भने यिनीहरूको मनोबल बढेर फेरि अर्को घटना घटाउँछ। यिनीहरूलाई जसरी भए पनि जेल कोच्नुपर्छ।
अहिले अब दिदीहरूलाई चलाउनपट्टि लाग्नुभन्दा पनि मेरो उपचार गर्नपट्टि लागौँ न राम। न म बाँची पो हाल्छु कि। अब सुर्ती दिदीलाई फकाएर आफ्नै घर पठाइदिउँ अनि सिर्जना दिदीलाई विदेश पठाइदिउँ। अब घर जाम राम, मेरो शरीरमा बिस्तारै रोगको असर देखिन थालिसक्यो।
अह, अब म त्यसै त्यो घरमा फर्किन्न। मेरो पाइला त्यो आँगनमा पर्दा तिनीहरू दुईवटीको त्यो घरको आँगनबाट पाइला मेटिनुपर्छ। म कुनै पनि हालतमा तिनीहरूलाई त्यसै छोड्दिनँ। तिमी हराएको दिनै मलाई तिनीहरूमाथि शङ्का लागेको थियो। यिनीहरूको पापको घैला भरिसकेको छ। भगवान्ले चाहे भने पनि अब रोक्न सक्दैन, किनकि यिनीहरूले गरेको अपराधको सबैभन्दा ठुलो प्रमाण तिमी आफै खुद हौ।
मैले भनेको मान्नुहुन्छ भने दिदीहरूलाई छोडिदिउँ राम, जे भयो सकियो।
अब फेरि किन झगडा निकाल्नु? बरु तपाईँ र म सहरमा गएर बसौँ अनि दिदीहरूलाई घर छोडिदिउँ।
अह, अपराधीले सजाय पाउनै पर्छ। अब तिमी यो विषयमा एक शब्द पनि नबोल कमला। यहाँबाट सिधै चौकी जाने हो, पुलिस लिएर घर जाने हो। त्यसपछि आजै ती दुईवटीलाई तह लगाउने हो। ल हिँड जाउँ, हिँड।
गाउँलेको अगाडि श्रुति महारानीलाई तैँले हात हाल्ने, तेरो त्यत्रो हिम्मत! तैँले हामीलाई चिनेकी नै छैनस्। जसरी रामे र कमलाको लास गायब भएको छ, त्यसै गरी तेरो पनि लास गायब बनाउन सक्ने मान्छे हौ हामी। अझ तँलाई
तिमीहरू दुईटीले के रमिता गरे हँ? बहिनी र बुहारीलाई किन कुटेका? तिमीहरूलाई समाजको अलिकति पनि डर लाग्दैन?
यत्राको डर? अब यो गाउँका डन भनेकै हामी दिदी बहिनी हौ। तँ ठाडा कानेसँग हामी डराउनु पर्ने? हामीले चाह्यौँ भने तँ ठाडा कानेलाई पनि गायब बनाउन सक्छौँ। हनुमाने हामीलाई डर देखाउन आएको।
ओहो लौ हेर, मलाई यो हनुमानेको डर लागेको। म त डरले थर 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 काप्न पो लागे। सृजना, म त यो हनुमानेको डरले ढल्छु जस्तो लाग्यो, मलाई समाए। हेर हनुमाने, त हाम्रो घरको पारिवारिक कुराको बिचमा नआइजो, नत्र तेरो पनि दशा सुरु होला।
तपाईँहरू धेरै नबोल्नुहोस् है दिदी, अहिले नराम्रो होला। भाइ हराएको बेलामा बुहारीलाई कुटेर खुब राम्रो काम गरी जस्तो लाग्यो होला होइन? विचार गर्नुहोस्, यसको परिणाम नराम्रो आउला।
त मुला ठाडो कानेले के गर्छस् हँ? के गर्छस्? के गर्छस्? हाम्रो घरमा आएर हामीलाई नै धम्काउने हँ? तैँले हामीलाई धम्काउने? मेरी बुहारी मेरो बहिनी कुटु कि माया गरौँ कि चटु, तँलाई के को चासो?
त्यही त, कति न उसैको स्वास्नी कुटेको जस्तो पो गर्छ है। त्यही पनि हामीले यिनीहरूलाई त्यसै घरबाट निकाल्न लागेका हौँ र हामी सुतेको ठाउँमा आएर हाम्रो घाँटी थिचेर मार्न लागेको भएर यिनीहरूलाई घरबाट निकाल्न लागेका हौँ।
होइन दाइ, यो कुरा झुटो हो। सुशीला नानी र म भित्र काम गरेको ठाउँमा आएर एक्कासी हातपात गर्न लाग्नुभयो। यसमा हाम्रो कुनै गल्ती छैन। हो दाइ, हाम्रो कुनै गल्ती छैन। यिनीहरूले हामीलाई एक्कासी हातपात गरेका हुन्। रामदाई हुनुहुन्न भनेर यिनीहरूले हामीलाई हेपेको। भर्खर तिमीहरूलाई रामदाई आएपछि सबै कुरा भनिदिन्छु, अनि थाहा पाउला।
आउला नि तेरो प्यारो मरेको रामे दाई। त्यो मरेकै 10-12 दिन भइसक्यो, अब त त्यही बचे कुचेको हड्डी आए मात्र हो। तिमीहरू दुईवटी नै यो घर छोडेर गइहाल।
के भनेको श्रुति दिदी, तपाईँलाई अलिकति पनि दया माया लाग्दैन? यस्तो अवस्थामा यिनीहरू घर छोडेर कहाँ जान्छन् बिचरा?
त्यस्तो माया लाग्यो भए तै लगेर राख न त, तेरो पनि स्वास्नी छैन क्यारे। भए कि एउटी बहिनी थिए, त्यही पनि देख्न नसकेर सहर खेदाइहालिस्। दुवैलाई लैजा, स्वास्नी बनाएर राख। राम मरिहाल्यो, यो दाउरी पोइ बिना बस्न सक्दिन। जति एउटा नि बिहे गर्न तयार छ क्यारे। लैजा लैजा, लिएर जा, दुवैलाई स्वास्नी बनाएर राख।
लैजा ठाडा काने लैजा, यो दाउरीको साठा पहिलो जाने सोध्छ क्या र, लगेर राख। सिन्दुर पोते ल्याइदिन्छु, दुवैलाई लगाइदे।
के भनिस् रे? थुक्क पापिनीहरू, तिमीहरूको मनमा अलिकति पनि दया धर्म भन्ने चिज छैन होइन? अब यो घरबाट यिनीहरू दुईटा होइन, तिमीहरू चाहिँ निस्कन्छ।
पक ठडो हात हालिस् होइन? यसको मूल्य तैँले ठुलै चुकाउनु पर्नेछ। हेर्दै जान आइज मैले।
जाओ, तिमीहरू भित्र गएर बस। अब पनि हातपात गर्न आयो भने चिरपरले खप्पर फुटाइदिनु। केही पर्यो भने मलाई भन्नु, म तिमीहरूको साथमा छु। जाओ।
नमस्कार इन्सपेक्टर साहब।
नमस्कार, बसौँ न। ल बधाई छ है राम, आफ्नो ज्यानको बाजी लगाएर कमलालाई सकुशल उद्धार गरेर ल्याउन सफल भएका छौ।
कमलालाई सकुशल ल्याउनुमा हजुरको पनि ठुलो हात छ इन्सपेक्टर साहब। यदि हजुरले योजना नबनाएको भए, मलाई सुरक्षा नदिएको भए म नागिस्तान जानै सक्ने थिइनँ। कमला हराएपछि हजुरले गरेको अड्कल सही निस्क्यो इन्सपेक्टर साहब।
ल ठिक छ, जे भयो राम्रै भयो, हामी हाम्रो योजनामा सफल भयौँ। तर कमलालाई तारै भिरमा चाहिँ कसले लगेको रहेछ?
त्यो पनि तपाईँले गर्नुभएको अनुमान सही निस्क्यो इन्सपेक्टर साहब। कमलालाई तारेभिरसम्म पुर्याउने श्रुति र सिर्जना नै रहेछन्।
हो इन्सपेक्टर साहब, मलाई दिदीहरूले नै तारेभिरमा लगेर फालिदिनु भएको हो। मेरो भाग्य बलियो रहेछ र म बाँच्न सफल भएँ।
हामी त श्रुति र सिर्जनाको विरुद्धमा उजुरी हाल्न आएका। अब ती दुईवटीलाई तत्काल समाएर कानुनको दायरामा ल्याउनु पर्यो।
यो पल्ट तिनीहरूले निकै चतुर्याइपूर्वक अपराध गरेका छन्। तिनीहरूलाई समाउनलाई कमला मात्र प्रमाण भएर पुग्दैन। त्यसैले सबैभन्दा पहिला प्रमाण दह्रो बनाउनुपर्छ, नत्र चौकी ल्यायो हामी छोड्न बाध्य हुन्छौँ।
हामीसँग भएको प्रमाण भनेकै कमला स्वयं आफै हो। अरू त के प्रमाण जुटाउन सकिएला र? कमलाले मलाई मार्न खोजेका हुन् भनेर निवेदन दिन मिल्दैन र इन्सपेक्टर साहब?
मिल्न त मिल्छ, त्यो आधारमा हामीले समाउन पनि मिल्छ, तर जब मुद्दा अदालतमा पुग्छ अदालतले प्रमाण खोज्छ। कमला मात्र हाम्रो दह्रो प्रमाण नहुन सक्छ, त्यसैले छुट्न सक्छन्। अब हामीले त्यहाँबाट पनि छुट्न नसक्ने गरी प्रमाण जुटाउनुपर्छ। सबैभन्दा पहिला प्रमाण जुटाउनेपट्टि लागेर अनि मात्र समाउनुपर्छ। समाएपछि अपराधी उम्कन नपाओस्।
अरू त त्यस्तो दह्रो प्रमाण के हुन सक्ला र इन्सपेक्टर साहब? कमला बाहेक अरू प्रमाण जुटाउन सकिएला र?
सकिन्छ। अपराधी जतिसुकै चतुर भए पनि केही न केही प्रमाण अवश्य छोडेको हुन्छ। तिमी पनि केही प्रमाण फेला पार्न सक्छौ कि कोसिस गर। हामी हाम्रो तर्फबाट कोसिस गर्नेछौँ। प्रमाण जुट्न साथ योजना बनाएर गएर समाउला।
हुन्छ इन्सपेक्टर साहब, म आफ्नो तर्फबाट सक्दो कोसिस गर्छु। केही न केही प्रमाण त भेटिएला नि। अहिले हामी जान्छौँ। हस् त।
ल ल हुन्छ, हस् हस्।
काका, चिया कस्तो छ? मिठो छ नि?
एकदम मिठो छ केटा। यसै गरी सबैजनालाई मिठो चिया खुवाइस् भने भोलिदेखि यो गाउँमा कसैको घरमा चिया पाक्दैन, सबैजना तेरै पसलमा आएर चिया खान्छन्। जे होस्, प्रगति चाहिँ राम्रै गरिछस् केटा। म 2 महिना गाउँमा नहुँदा यत्रो चिया पसल खुलाइसकिछस्।
विदेश जानुभन्दा त यही गर्नु ठिक लाग्यो काका। यसो समय कटाउने बाटो पनि हुने, दुई चार पैसा आम्दानी पनि हुने, त्यसैले चिया पसल सुरु गरेँ।
यता तेरो राम्रो भएछ, उता राम्रो कमलाको त्यस्तो भएछ। साँच्ची रमेश, राम्रो कमला मरेकै हुन् त?
खै काका, के हो के हो केही बुझ्न सकिएन। यस्तो घटना जीवनमा पहिलोपल्ट देख्दैछु। मान्छे हराएको 10-11 दिन भइसक्यो, न सास भेटिन्छ न लास भेटिन्छ। सबैजना खोजेर थाकेर बसेका छन्। समाज नै अब के गर्ने भनेर अन्यलमा परेको छ।
कमलाको चप्पल त तारे भिरमा पो भेटियो भन्ने हल्ला छ त, हो त रमेश?
हो काका, चप्पल तारे भिरमा भेटियो तर लास छैन, त्यसैले काजक्रिया नगरेको।
कमला हराएको एक दुई दिनमा राम भाइ पनि हराए। बिचरा अहिले त्यो घरमा बिजोग छ। मुना र सुशीलालाई सुर्ती र सिर्जनाले टिक्न नदिने भए। काका हातमा झोला बोकेर कता पुगेर आउनुभयो? आउनुहोस् आउनुहोस्, चिया खाएर जानुहोस्। काका चिया बनाऊँ है।
पर्दैन भए पर्दैन, भर्खरै खाएर आएको। म त यो विदुर बाबुलाई देखेर मात्र बसेको। अनि विदुर बाबु सदरमुकामबाट कहिले आउनुभयो त?
हिजो मात्रै आएको दाइ, उता श्रीमती बिमारी भएर लामो समय बसियो, यता गाउँमा यत्रो घटना घटेछ।
हो नि भाइ, के गर्नु, दुखीलाई दुःखै दुःख। मेरो परिवारमाथि ठुलो वज्रपात पर्यो। छोरा बुहारी दुवैजना हराए। मेरो त यो बुढेसकालको सहारा नै गुम्ने भयो। अब त रुँदा रुँदै आँसु नै सकिसक्यो। छोरा बुहारी आउलान् भनेर बाटो कुरेर बस्दा बस्दै यो बुढाको सास कुन दिन फिस्स फुस्किने हो, अब त्यति मात्र बाँकी छ।
त्यस्तो हुन्न दाइ, राम र कमला फर्किन्छन्, चिन्ता नगर्नुहोस्। ती दुईजना नफर्किन्जेल आफूलाई सम्हाल्दै श्रुति र सिर्जनाबाट घर जोगाउनुहोस्।
हो काका, श्रुति र सिर्जनाबाट घरलाई जोगाउनुहोस्, न त त्यो घर बर्बाद हुन्छ। दुईवटी नै निकै सन्किएका छन्। तीर्थबाट फर्केर आएपछि त बोली साध्य छैन। अघि म तपाईँको घरमा जाँदा मुना र सुशीलालाई कुर्दै रहेछन्। मलाई पनि के के भन्दै थिए, एक एक झापो लगाइदिए। यस्तै हो भने ती दुईटीलाई थाम्न सकिन्न। अब चुप बस्नुहुन्न काका, ती दुईवटीलाई जसरी भए नि फुटाउनु पर्छ।
हो, फुटाउन पर्छ। एक अर्कालाई जुदाएर एक एक बदला लिनुपर्छ। त्यो हनुमाने ठाडो कानेले हानेको झापडले अहिले पनि मेरो कान टु गर्दैछ। त्यसको बदला जसरी पनि लिनुपर्छ। खुब मुनासँग मिलेको छ, त्यसलाई फुटाएर जुदाउनु पर्छ।
हो दिदी, त्यसै छोड्नुहुन्न। हाम्रो घरमा आएर हामीलाई नै घरबाट निकाल्ने त्यसको त्यत्रो हिम्मत कहाँबाट आयो? त्यसको हिम्मत भनेको त्यही मुना र सुशीला होइन? यी दुईवटी नै त्यसलाई कुट्न जाने बनाउनु पर्छ।
तैँले ठिक भनिस्। यी आँखाले तत्काल ती दुईजना कुस्ती खेलेको नहेरी यो मनलाई शान्ति मिल्दैन। यो मनले भन्छ भर्खरै गएर ठाडो कानेलाई मुला छप्काए जस्तो छप्काइदे। तर के गर्नु, ठाडो कानेले एक झाप्पु हान्यो भने ज्वरो फुटाइदिन्छ।
त्यसलाई बलमा हामीले जित्न सक्दैनौँ दिदी। त्योसँग जुझ्न जानु भनेको जानी जानी आफ्नै सिङ फुकाल्न जानु हो। त्यसको हात चाहिँ के को रहेछ? फलाम भन्दा पनि बलियो छ। हामीलाई हान्ने त्यसको दुवै हात भाँचिए पनि हुन्थ्यो।
भाँचिन्छ बहिनी, भाँचिन्छ। रामे र कमला पनि त हामीभन्दा दरा थिए। समय आएपछि ठेगान लागेनन् त? लागे नि। सही समयको प्रतीक्षा गर्नुपर्छ। जब दिन आउँछ नि त्यसपछि इन्द्रेको बाउ चन्द्रेको पनि केही लाग्दैन। बरु तीनजनालाई जुदाउने झगडाको बिउ पो के रोप्ने होला। अब आउँछ मजा। सृजना, उपाय निस्क्यो। अबको 24 घन्टाभित्र मुना र ठाडो काने एक अर्काको दुश्मन बन्ने पक्का।
अब के चाहिँ प्रमाण जुटाउने होला त? यिनीहरूको कमजोरी के हुन सक्ला? पक्का पनि तिमीलाई तारे भिरमा लगेर फाल्दा यिनीहरूले केही न केही प्रमाण छोडेको हुनुपर्छ। त्यही दिनलाई मध्यनजर गरेर सोच्यो भने प्रमाण भेटिन सक्छ। तिमी एकपटक राम्रोसँग सोच त कमला।
प्रमाण भेटियो राम। मलाई मार्न खोज्दाको सबैभन्दा दह्रो प्रमाण भेटियो। त्यो प्रमाण हो राजु दाई।
राजु दाई रे? कसरी?
मलाई दिदीहरूले मार्नको लागि तारे भिर लगेको दिन।
छोडिदिनुहोस् न।
छोड्ने हो क्या तँलाई? ल आइज न, आइज।
बचाऊ दिदी, छोडिदिनुहोस् न।
चुप लाग, नकर, चुप लाग भने खुरुक्क न हिँड।
दाइ, मलाई दिदीहरूले मार्न लाग्न खोज्दै हुनुहुन्छ। बिन्ती छ दाइ, मलाई बचाउनुहोस्, छोड्नुहोस्, बिन्ती छ दाइ।
यो तँलाई बचाउनलाई होइन कमला, मार्नलाई आएको। अब तँलाई यसैले तारे भिरमा लगेर फाल्छ।
ल राजु दाइ, अब कमलालाई लगेर तारे भिरबाट हुत्याइदिनुहोस्। हामीले तपाईँलाई यहाँ कमलालाई मार्नको लागि बोलाएका हौँ। यसै पनि तपाईँ रामको नजरमा अपराधी बनिसक्नु भएको छ। अब थप एउटा अपराध गर्नुहोस्।
म यस्तो ज्यानै लिने अपराध गर्न सक्दिनँ। मबाट यस्तो काम हुँदैन। यसै पनि अप्ठ्यारोमा परिसके म, अझै अप्ठ्यारोमा पर्नु छैन।
ठुलो कुरा नगर, खुरुक्क न कमलालाई लिएर गएर तारे भिरबाट हुत्याइदे। अहिले फेरि कोही आयो भने देख्छन्, अप्ठ्यारो पर्न सक्छ। बरु तँलाई हामीले 2 लाख थपिदिउँला। ला लिएर जा।
2 लाख त के, 2 करोड दिए पनि म कमलाको ज्यान लिन्न। मबाट यो काम हुँदैन, तिमीहरू आफै गर।
तँ सुग नकेलाई पख्न मैले जानेको छु। सृजना हिँड, यसलाई लिएर जाउँ। यो सुग नकेको त मुटु नै छैन। यसको मरण हाम्रै हातबाट जुरेको छ। किच्या
दिदी, दाइ मलाई बचाउनुहोस् दाइ, दाइ,
पक, यसलाई तलाउन, त्यसपछि तेरो पालो।
दाइ मलाई बचाउनुहोस् दाइ, दाइ, दाइ बचाउनुहोस्, दाइ मलाई बचाउनुहोस् दाइ,
चुप लाग, चुप लाग, चुप लाग, खुरुक
दिदी छोडिदिनुहोस् न, बचाऊ, बचाऊ, दिदी छोडिदिनुहोस् न, बचाऊ, बचाऊ,
लागेर आइज कमला, चुप लाग, आइज आइज।
बचाऊ, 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 दिदी छोडिदिनुहोस् न, बचाऊ,
छोड्ने
तँलाई यहाँ बचाउन कोही नै आउँदैन कमला।
बचाऊ, बचाऊ, दिदी छोडिदिनुहोस् न, दिदी, बचाऊ, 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 बचाऊ,
सृजना।
बचाऊ।
यस्तो भएको थियो राम, मलाई भिरबाट फालेको देख्ने राजु दाई हुनुहुन्छ। उहाँलाई भेटियो भने अरू प्रमाणै खोज्नु पर्दैन राम। सबैभन्दा दह्रो प्रमाण नै राजु दाई हो।
तिमीले ठिक भन्यौ कमला। राजु त्यति कुराको मात्र नभई अन्य धेरै कुराको दह्रो प्रमाण हो। उसलाई समाउन सकियो भने धेरै कुराहरू खुल्न सक्छ। त्यसलाई जसरी भए पनि समाउनुपर्छ। अबको 24 घन्टामा राजुलाई पानी मुनि गएर भए पनि खोजेर ल्याउँछु। अनि हेर्छु म पनि तिमीहरू दुईवटी अपराधी कसरी बच्ने रहेछौ।
लक्स अब पाउनुहोस् मात्र रु 50मा।
ल काका,
ल रमेश, यो तैँले किन्ने भनेको जग्गा ऊ त्यो डिलसम्म पर्छ। यो मेरो बारी मध्येको सबैभन्दा राम्रो जग्गा हो। जे होस् तैँले जग्गा चाहिँ राम्रो पाउने भइस्।
राम्रो जग्गा भएर त लिन लागेको नि काका, मन परेको जग्गा भएर तपाईँले जति भन्नुभयो त्यति नै हालेको। यो टारबारी मलाई पहिलेदेखि नै मन परेको थियो। अब यो टारबारीमा घर बनाएर बस्ने हो।
मलाई पनि पैसाको खाँचो परेर मात्र बेच्न लागेको हो, नत्र मलाई यो जग्गा बेच्न मन थिएन रमेश। सहकारीको ऋणले टुप्पी डुब्न लाग्यो, यही जग्गा बेचेर पैसा तिर्न पर्ला। बरु रमेश छिट्टै जग्गा पास गर्नपट्टि लागौँ।
त्यसको चिन्तै नगर्नुहोस् काका, अब 2-3 दिनमै यो जग्गा पास गर्ने हो। आज बैनाको काम भइहाल्यो, अब लिने नै भएपछि किन ढिला गर्नु?
ल, दुई दाजुभाइ नै बारीको पाटा छ नि त, होइन? हातमा कागज पनि छ, पैसा पनि छ, जग्गा किनबेच हुन लाग्यो क्या?
हो काका, मैले विदुर काकाको यो टारबारी किन्ने सोच गरेर आजै बैनापट्टाको काम सकेँ। अब 2-3 दिनमा गएर पास गर्ने हो। काका, मैले त यो जग्गा 2 लाखमा किन्ने विचार गरेँ त।
ल है रमेश दाइ, बधाई छ, प्रगति गर्नुभएछ। दाइले पसलबाट राम्रै पैसा कमाइ गर्नुभयो जस्तो छ। यस्तै हो भने अलि समयपछि त सहरमै घर बनाउनुहुन्छ होला।
सहरमा होइन, यही बारीमा घर बनाउने सोचाइ बनाएको छ रमेशले। अबको 5-7 महिनामा यो बारीमा रमेशको घर बन्छ।
अनि रमेश, यत्रो पैसा कहाँबाट ल्याइस् त? निकै पैसा छ कि क्या? घर बनाउने आँट पनि गरिछस् त।
भगवान्ले त आँट म पुर्याउँछु भन्छन् रे भन्थे, हो रहेछ काका, मैले आँटेँ भगवान्ले पुर्याए भनेर बुझाउन अहिलेलाई।
ल ल, राम्रो प्रगति गर्नु। अब गाउँका छोरा भतिजाले प्रगति गरेको त राम्रै हो नि, होइन र? ल अहिले ल लाग्यो है त, ए नानी ल
ल काका, पर्सि चाहिँ मालपोतमा समयमै पुगेर समयमै काम सकेर आउनुपर्छ।
ल अहिले यति पैसा बैना गरिस्, पर्सि बाँकी पैसा जम्मा गर्ला।
त्यो त भइहाल्छ नि काका, त्यो मालपोतमै सबै म चुक्ता गर्छु।
लौ न दिदी, बर्बादै भयो। अब के गर्ने, म त मरे पनि हुन्छ।
होइन, के भन्छ यो? के भयो? किन मान्छे नै मरेको जस्तो गरेर आएको कि?
दराजमा राखेको 20 लाख पैसा हरायो। राखेको ठाउँमा पैसा नै छैन। त्यत्रो पैसा कसले लग्यो होला त?
के भन्नुहुन्छ हौ भाउजू, त्यत्रो पैसा कसले चलाउँछ? तपाईँले राखेको ठाउँ बिर्सिनु भयो कि? एकपल्ट राम्रोसँग हेर्नु त।
होइन नानी, मैले बिर्सेको छैन। साँच्चीकै कसैले दराज फुटाएर पैसा चोरेर लगेछ। मैले सबै कोठातिर खोजिसकेँ, कतै छैन। बर्बाद भयो।
लौ, यसको दिमाग खुस्क्यो कि क्या हो? घरभरि यत्रो मान्छे हुँदा हुँदै कसले आएर दराज फोरेर लैजान्छ? राम्रोसँग राखेको ठाउँमा गएर हेर त।
हेरिसके दिदी, कतै पनि छैन। दराजको चाबी पनि फुटाएको छ।
ल हेर, बर्बादै भएछ, बर्बादै भएछ। होइन त जन्ने भएर त्यत्रो पैसा किन घरमा राखे कि? ब्याङ्कमा लगेर राखेकी भए नि हुन्थ्यो, कि भने माइतीमै लगेर राखेकी भए नि त हुन्थ्यो नि। त्यत्रो पैसा कसले लग्यो होला त? बर्बाद भयो अब।
ल फेरि झगडा गर्न सुरु गरी क्या? निकै हल्ला खल्ला छ, के भयो?
बर्बाद भयो बुवा, बर्बाद भयो। दराजमा राखेको 20 लाख पैसा चोरी भयो। कसैले दराजै फुटाएर पैसा चोरेर लगेछ। अब के गर्ने होला बुवा? त्यत्रो पैसा कसले लग्यो होला त?
त्यसरी घरभित्र पसेर पैसा निकाल्ने आँट कसले गर्यो होला त? त्यत्रो पैसा कसले लग्यो होला? बर्बाद भयो।
भित्र दराजमा यो सर्ट अल्झेको रहेछ। हतार हतार भाग्न खोज्दाखेरि जुत्ता पनि छोडेको रहेछ। यो कसको होला त?
खै भाउजू, यता देखाउनु त। ओहो रमेश दाई, टाढै पुगेर आउनुभएको?
म सदरमुकामसम्म पुगेर आएको।
ए, त्यस्तो केही विशेष काम थियो कि?
सानो काम थियो, मलाई अहिले हतार छ, म जान्छु है।
यो जुत्ता र सर्ट त रमेश दाईको हो। अस्ति सदरमुकामबाट आउँदा मैले बाटोमा भेट्दा यही लगाउनु भएको थियो। कसरी आयो त यहाँ? रमेश दाई त्यस्तो मान्छे त होइन, किन त्यस्तो गर्नुभयो? पैसा केमा राख्नुभएको थियो भाउजू?
मैले पैसा माइतबाट ल्याएको त्यही कालो झोलामा राखेको थिएँ।
कालो झोलामा रे? रमेश दाई कता पुगेर आउनुभयो? हातमा झोला पनि बोक्नु भएको छ त। अनि रमा दिदी कहिले आउनुहुन्छ दाई?
2-4 दिनमा आउँछु होला, मलाई अलि हतार छ, म जान्छु है कविता।
हिजो बेलुका साँझमा रमेश दाई हातमा एउटा कालो झोला बोकेर सेन्डो भेष लगाएर पसिनै पसिना भएर जाँदै गर्दा मैले बाटोमा भेटेकी थिएँ। जुत्ता चाहिँ मलाई ख्याल भएन, मैले बोलाउँदा हतार छ भनेर गइहाल्नु भयो। अलि आत्तिएको जस्तो पनि देखिनु भएको थियो। त्यो पैसा रमेश दाइले नै लैजानु भएको हो जस्तो छ।
के को जस्तो छ नि? यी सबै नै प्रमाण भेटियो नि। होइन, त्यो ठडकने हुनु भनेलाई यत्रो पैसा किन चोर्नु पर्थ्यो? आपद विपद परेको भए मागे पनि त दिइहाल्थ्यौ।
त्यही त, बरु मसँग मागेको भए 2-3 लाख नै सापट्टि दिन्थे नि। किन यस्तो गर्नु परेको होला? 4-5 दिन यता दिनकै एकपल्ट हाम्रो घरमा आउनुहुन्थ्यो, यही पैसा चोर्नलाई पो रहेछ।
हो नि, अस्तिको दिन पनि त्यो पैसाको कुरा भएको थियो। रमेशलाई आफैले त्यो पैसा माइतमा लगेर राख, घरमा नराख, हराउन सक्छ भन्दै हुनुहुन्थ्यो। त्यो पैसा चोर्नको लागि बुझ्न आउनु भएको पो रहेछ। अब के गर्ने होला?
सिधै पुलिस लगाएर समाउने र जेल हाल्ने नि। 20-20 लाखको कुरा छ, त्यत्रो पैसा त्यसै माया मार्न कहाँ सकिन्छ? त्यसलाई त्यसै छोड्न हुँदैन।
तिमीहरू सबैको कुरा सुन्दा र रमेशको व्यवहार हेर्दा त त्यो पैसा रमेशले चोरेको हुनुपर्छ। अघि हामी फर्केर आउँदै गर्दा विदुरको जग्गा किन्नलाई बैना मार्दै थियो। मैले त्यत्रो पैसा कहाँबाट ल्याइस् भनेर सोद्धा मैले आँटे भगवान्ले पुर्यायो पो भन्यो। त्यसको आँट त पैसा चोर्न पो रहेछ। यो कुरा कसैलाई नभन्नु, जति हामीलाई थाहा छ नि हामीमा मात्र सीमित रहोस्। छिमेकी हो, पुलिस चाहिँ बोलाउनु हुन्न, पहिला राम्रोसँग कुरा बुझ्नुपर्छ। कुरो के हो म छड्के बुझेर आउँछु। ल।
अपराध गरेर भागेर बाँच्छु भन्ने सोचेको होलास्। रामका आँखा छल्न त्यति सजिलो छैन। अब पनि अपराध स्वीकारिनस् भने तेरो गर्दन यही तरबारले छिनाएर यही कुटीमा गाडिदिन्छु।
मैले कुनै गल्ती गरेको छैन र मलाई केही पनि थाहा छैन। तैँले जतिसुकै यातना दिए पनि मेरो मुखबाट हो भन्ने शब्द सुन्न पाउँदैनस्। मलाई छोड्नुमा नै तेरो भलाइ छ। कमलाले जे जति भनेकी छ नि त्यो सब झुट हो।
गाउँको दाई हुनाले यति बेलासम्म जीवित छस्, नत्र मरिसक्थिस्। अब तँसँग अपराध स्वीकारेर पुलिसकोमा गएर बयान दिनुभन्दा अरू कुनै विकल्प छैन। यो बेला तँ पूर्ण रूपमा मेरो नियन्त्रणमा छस्। तँ आफैलाई कहाँ छु भन्ने कुरा पनि थाहा छैन। मैले तँलाई मारेर यहीँ गाडेँ भने पनि तेरो लास कसैले पनि भेट्दैन। मैले चाहेँ भने जति बेला पनि तेरो ज्यान लिन सक्छु। यहाँ तँलाई बचाउन कोही पनि आउँदैन। खुरुक्क आफ्नो अपराध स्वीकारेर चौकीमा हिँड।
हो राजु दाई, आफ्नो गल्ती स्वीकारेर आफ्नो आँखाले जे देख्नुभयो त्यो चौकीमा गएर पुलिसको अगाडि भनिदिनुहोस्। त्यस्तो गर्दा तपाईँको सजाय पनि कम हुन सक्छ। किन अरूको पैसामा बिकेर आफ्नो भविष्य बर्बाद पार्नुहुन्छ? रामको यातना सहनुभन्दा आफ्नो गल्ती स्वीकारेर आफू सही मान्छे हुँ भनेर प्रमाणित गरेर देखाउनुहोस्।
तैँले भन्दैमा म मान्छु जस्तो लाग्छ? मैले केही पनि देखेको छैन र मलाई केही पनि थाहा छैन। म जहाँ गएर बोल्नुपर्छ यही बोल्छु। जे गर्न सक्छौ गर।
राम, राजु दाईले आफ्नो गल्ती स्वीकार्नुहुन्न जस्तो छ, अब के गर्ने होला?
जबसम्म यसले आफ्नो गल्ती स्वीकार्दैन तबसम्म यहीँ यसै गरी बाँधेर राख्ने, एक थोपा पानी समेत खान नदिने। त्यति गर्दा पनि भोलिसम्म यसले आफ्नो गल्ती स्वीकारेन भने राम सजाय कस्तो हुन्छ महसुस गर्नेछ। जबसम्म यसले मुख खोल्दैन तबसम्म चौकी जानुको कुनै अर्थ छैन। ती दुईवटी अपराधीले हामी मरिसकेका छौँ भन्ने परेको छ। त्यही कुराको फाइदा उठाउँदै तिनीहरूको दिन रात एकै बनाउनु पर्छ। त्यसपछि सुरु हुन्छ मिसन क्षमा पूजा।
ल हिरा दाई, यो 50,000 चाहिँ घर बनाउने ठेक्का बैनाको पैसा। अबको 5 दिन पछिबाट काम सुरु हुनु पर्यो। काम सुरु भए लगत्तै 2 लाख थपिदिन्छु। 3 महिनाभित्रमा विदुर काकाको टारबारीमा मैले भने अनुसारको यो गाउँकै सबैभन्दा राम्रो चिटिक्क परेको रमेश निवास निर्माण हुनु पर्यो। मैले भने अनुसारको घर बन्यो भने तपाईँलाई 10-20 हजार बढी नै दिउँला, पैसाको चिन्तै नगर्नुहोस्।
भइहाल्छ नि रमेश भाइ, म इमान्दारीपूर्वक भनेको जस्तै घर बनाइदिन्छु।
त्यही तपाईँ इमान्दारी हुनुहुन्छ भनेर त मैले तपाईँलाई ठेक्का दिएको, नत्र त अरूलाई दिइहाल्थ्यो नि। एकपल्ट बनाउने घर हो, राम्रो काठपात हाल्नुपर्छ है हिरा दाई।
हुन्छ रमेश भाइ।
ए काका पनि आइपुग्नु भएछ। काका, मैले त विदुर काकाको किन्न लागेको टारबारीमा तत्काल घर बनाउने निर्णय पो गरेँ त।
ए हो र, राम्रो निर्णय गरिछस्। होइन, त्यत्रो घर बनाउने पैसा छ त तसँग?
किन नहुनु काका, पैसाको त कुनै तनाव नै छैन। मेरो घरमा त 4 लाख बन्ने भयो।
निकै सुरेर काम गर्न लागेको छस् त। अनि त्यत्रो घर बनाउने पैसा कहाँबाट लिएर आइस्? निकै राम्रो कमाइ छ जस्तो छ नि तेरो।
अब कमाइ भनेको यस्तै हो काका, मेरो लागि भगवान् दाहिना भइदिए, नहुँदा केही हुँदैन, भएपछि थाम्न सकिन्न भन्थे, हो रहेछ। मलाई त चिट्ठै परे जस्तो भएछ काका।
अर्काको पैसा चोरेर ल्याएको छस्, चिट्ठा परेको जस्तो त भइहाल्छ नि। तँलाई यो चिट्ठा निकै भारी पर्नेछ, पख्न। अनि तसँग कति पैसा छ त?
छ काका छ, प्रशस्तै छ, आफूलाई आवश्यक पर्ने जति छ भनेर बुझाउ न।
ए बाबु, मलाई पनि 50,000 को अति आवश्यक परेको थियो, दिन मिल्छ त?
किन नमिल्नु काका, मजाले मिल्छ। 50,000 मात्र होइन, 1 लाख नै लैजानुहोस् न। छिमेकी भएपछि आफूसँग हुँदा अरूलाई खर खाँचो पर्दा सहयोग त गर्नु परिगयो नि। मेरो पैसा भनेको तपाईँकै हो, लिएर जानुहोस्। यतिले पुगेन भने अझै भन्नुहोस्, म थपिदिन्छु। 3 महिनाभित्र दिँदा हुन्छ। ल हिरा दाई, काठपात चाहिँ मैले भनेको जस्तै हाल्नुपर्छ, पैसाको कुनै चिन्ता नलिनुहोस्।
हुन्छ रमेश भाइ।
त्यत्रो पैसा हरायो, अब म बाँच्नुको अर्थ छैन। बुढोले त पैसा माइतीमै लगेर राख भन्नुभएको थियो। बुढोले भनेको नमान्नु मेरो गल्ती भयो। दिदीको उपचारको लागि ल्याएको पैसा बरु त्यो पैसा लाग्नुको साटो मलाई नै मारेको भए हुन्थ्यो। अब दिदी र बुढो फर्केर आउनु भयो भने मैले के जवाब दिनु?
नरुनुस् भाउजू, त्यो पैसा जसरी भए पनि रमेश दाईबाट फिर्ता ल्याउनु पर्छ। तिनले त्यो पैसा फिर्ता दिनै पर्छ। ठुलो बुवाले बुझेर आएपछि के गर्ने सोचौला।
अब सोच्ने भन्दा पनि पुलिसलाई खबर गर्नुपर्छ, नत्र त्यो पैसा 2-4 दिनमा रमेश दाइले बाँडेर सक्नुहुन्छ, त्यसपछि झनै समस्या आउन सक्छ।
हो मुना, त्यो रमेशलाई त्यसै छोड्नुहुन्न, सजाय दिनै पर्छ। हुन त तिमीहरू नै त्यस्ता, पहिले भनेको थिएँ त्यसको सङ्गत नगर, त्यो मान्छे ठिक छैन भनेर तिमीहरूले माने पो। कति न रामपछिको विश्वासिलो मान्छे रमेश दाई हो भनेर नजिक हुन दिए होइन? त्यसको परिणाम सबै पैसा चोरेर लग्यो।
दुई चार दिन त खुब साथ दिए जस्तो गर्थे, मलाई के थाहा र त्यो साथभित्रै यत्रो स्वार्थ लुकेको छ भन्ने। तिनको पैसा चोर्ने हात त किरै परेर झरोस्। उपचारको लागि ल्याएको पैसा हो, तिनलाई त पापै लाग्छ।
पाप लाग्छ भनेर त्यसै छोड्न हुन्न मुना। अब अरूको कुरा सुन्ने भन्दा पनि पुलिस चौकी गएर निवेदन दिनुपर्छ। त्यसपछि त्यसले त्यो पैसा नतिरेको सुख पाउँछ। अब पनि हामीले ढिला गर्यो भने त्यसले त्यो पैसा खाएको खाइ पार्छ।
बुवा हो रहेछ त, केही पत्ता लाग्यो त? पैसा रमेश दाइले नै चोरेको हो त?
हो रहेछ बुहारी, त्यसले हाम्रो पैसा चोरेको पुष्टि भयो।
हाम्रो पैसा चोरेर लगेर बारी किनेर बारीमा घर बनाउने निर्णय गरेछ। म पुग्दा घर बनाउनलाई ठेक्का दिँदै रहेछ।
ल हेर हेर, त्यो ठडोकाने हनुमानेलाई कुबुद्धि लागेको, किन यस्तो गरेको होला? अचम्म छि।
किन हुनु नि, भन्छन् नि पैसा देखेपछि महादेवको पनि त्रिनेत्र खुल्छ भनेर। 20-20 लाख रुपियाँ देख्यो, मन थाम्न सकेन, चोर्यो। अनि बा, तपाईँले त्यसलाई केही पनि भन्नु भएन?
हाम्रो पैसा चोरेको हो कि होइन भनेर मन बुझ्न गएको, मलाई त यी 50,000 दिएर पठायो। अझै नपुगे लैजानुहोस् भन्यो। होइन, त्यत्रो पैसा त्योसँग कहाँबाट आयो? 100% त्यसैले चोर्या हो।
उसो भए अब हेरेर बस्नुहुन्न, पुलिसलाई खबर गर्नुपर्छ। आज पैसा चोरे भोलि घर फोर्लान्, पर्सि मान्छेको ज्यानै लिएला, चुप बस्नुहुन्न।
हो, अब हामी चुप बस्न हुन्न, अहिले पुलिसलाई खबर गर्नुपर्छ। आजै पुलिसले ल्याएर त्यसलाई समाउनु पर्छ, नत्र त्यसले पैसा सबै सक्यो भने।
म त्यसै छोड्दिनँ, अहिले पुलिस लिएर आउँछु। जाऊ नानी, चौकी गएर निवेदन दिएर आऊ।
पह बुहारी, अहिले हतार नगर, पहिला प्रष्ट बुझेर मात्र पुलिस ल्याउनु पर्छ। सकेसम्म यो कुरा पुलिसका अहिले लानुहुन्न, हामी बसेर सम्झाउनु पर्छ। सम्झाउँदा मानेन भने मात्र पुलिस ल्याउला। भोलि समाज बसेर छिनोफानो गरौँला, त्यसपछि त त्यसले टाउकाले टेकेर पैसा तिर्नुपर्छ।
अब आउँछ मजा। ठडोकाने, तैँले श्रुतिको घरमा हात हालेको छस्, हेर्दै जान यो श्रुतिले के गर्छे।
हामीलाई मारेर खुब मस्ती गरेर बसेका छौ हैन? अब तिमीहरूको पनि दिन सकियो। हामी तिमीहरूलाई लिन आएका छौँ। आज सँगै लिएर जाने हो। मलाई तारे भिरमा लगेर जिउँदै किन फाल्यौ?
हामीलाई माफ गरिदे बुहारी, हामीबाट ठुलो भुल भयो, हामीलाई केही नगर, बरु त जे भन्छस् त्यही मान्छौ, हामीलाई नमार बुहारी, हामीलाई माफ गरिदे बुहारी।
यदि तिमीहरूलाई बाँच्न मन छ भने 24 घण्टाभित्र 7 जना पण्डित पढाएर यो घरमा क्षमा पूजा लगाओ, नत्र 24 घण्टापछि म तिमीहरूलाई सधैँको लागि लिएर जानेछु।
लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नु भयो, गएर भिडियो लाइक गरिदिनुहोस् है। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुनेछ। आज म हजुरहरू सामु एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। विगत 3 वर्षदेखि हामीले निर्माण गरेर आफ्नै बुहारी अफिसियल युट्युब च्यानल मार्फत प्रसारण गर्दै आएको बुहारी सिरियल अब आगामी हप्तादेखि OSR digital YouTube channel र हिमालय टेलिभिजन एचडीबाट एकसाथ शुक्रबार राति 9 बजे प्रसारण हुने भएको छ। हजुरहरू धेरैजनाले बुहारी सिरियल टेलिभिजनबाट पनि आउनुपर्छ भन्ने माग राख्नु भएको छ। त्यो मागलाई पुरा गर्नको लागि हामीले टेलिभिजन र OSR डिजिटलसँग सहकार्य गरेका छौँ। जसरी हामीलाई हाम्रो युट्युब च्यानलमा माया गरिदिनु भएको थियो, त्यसै गरी त्यहाँ गएर पनि अझ धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। अब हजुरहरूको माग पुरा गर्नलाई हामी तयार भएका छौँ र अर्को हप्तादेखि OSR digital YouTube channel र हिमालय टेलिभिजन एचडीमा शुक्रबार राति ठिक 9 बजे एकसाथ प्रसारण हुनेछ। हस् त, माया गरिदिनुहोस् है।